एउटा बाहुला सकिसकेको छु। यो यसमा मैले कति घर लगाएँ भने मैले यसमा 30 घर मात्रै लगाएँ, किनभनेदेखि यो ठुलो काँटी छ नि त, यो 8 नम्बरे काँटीले बुनेको हुनाले यो भुवाबाले भएकोले धेरै बाक्लो हुन्छ भनेर मैले 8 नम्बर काँटीले बुनेको छु। यो बोदरमा चाहिँ मैले 30 घर लगाएँ। 30 घर लगाएपछि एकैचोटि यहाँ मैले कति लगाएँ भने 12 घर थपेर अनि मैले यो सादा भाग सुई सुई बुनेको छु। अनि यहाँ बिचबिचमा एक घर एक घर बढाउँदै बढाउँदै मैले कति लम्बाइ बुनेको छु भने यो बोदर चाहिँ कति छ भने नि 3 इन्चको बनाएको छु है मैले बोदर। यो सबै कुरो मैले भन्नु गइरहेको छु। 3 इन्चको बोदर छ। अब यसमा म कति त्यो बढाउँदै लैजाँदाखेरिमा कति रह्यो भने नि यहाँ नि 7 भनेपछि 17 इन्च गरेपछि मैले यो काखी घटाउँदै लगेको छु। यो काखी घटाउँदै लैजाँदाखेरिमा कति भयो त 18 इन्चको हुन्छ, 18 इन्चको हुन्छ। अब म अर्को बाहुला थाल्नेछु। म थोरै थालेर देखाउँछु थाल्ने तरिका। यसमा चाहिँ यो मोटो काँटा हुनाले मैले सिङ्गल काँटामा गरेको छु है, डबल काँटामा गर्दाखेरिमा किनभनेदेखि बढी लुज हुन्छ नि त, त्यही भएर मैले सिङ्गल काँटामा म यो थोरै लाएर देखाउँछु। यी लगाउने तरिका यही हो, सजिलो छ। यस्तो गर्ने अनि एक घर उल्टो एक घर सुल्टो यसरी। अब के गर्ने त, अब यसलाई मैले थोरै मात्रै देखाएको, यस्तो गर्ने, एक घर दुई घर सुल्टो दुई घर उल्टो है। म सरी मैले उ गरेको छु, दुई घर सुल्टो बुन्यो भने अब दुई घर उल्टो यसरी बुन्ने यसरी। यो सुल्टोपट्टि बुन्दा चाहिँ जहिले पनि यतापट्टिबाट छेड्ने है, मैले अघि भन्नु बिर्सेछु। यसरी जहिले पनि यो पछाडिको भागमा यस्तो गर्ने अनि यसो गर्ने, अगाडिकोलाई चाहिँ परेन, यस्तो गर्ने यसरी। अब म यो बोदर बुनिसकेको म देखाउँछु। हजुर मैले यो बोदर बुनिसकेको छु यो 30 घरको होइन। ल यसमा 3 इन्च पुग्नु लागेको छ, एक लाइन बाँकी छ। एक लाइन चाहिँ किनभने मैले यहाँ देखाउनुको लागि मैले एक लाइन सकेको छुइनँ। अब म यो एक लाइन सिद्ध्याउँछु। अब यसरी एक घर ठुट्ने, एक घर उल्टो बुन्ने होइन, पछाडि धागो लैजाने। यी जहिले पनि यताको बिचबाट उठाउँ टिप्नुपर्छ यसरी, यस्तो गर्ने, यसो गर्ने, यसरी बुन्नुपर्छ। अब म यो सकेपछि बिच कसरी बढाउने म त्यो पनि देखाउँछु हजुरहरूलाई। यहाँनिर यो छेउमा आइसकेको छु है। अब यो एक घर टिप्छु। अब यहाँ के गर्छु त, अब यहाँनिर 3 इन्च पुग्यो, 3 इन्च पुग्यो होइन। यसरी चाहिँ नाप्दाखेरि 3 इन्च पुग्यो है। अब यहाँ म के गर्छु, बिच बिचमा एक घर एक घर बढाउँदै म 12 घर बढाउँछु। 12 घर बढाएपछि अनि त्यसपछि सादा सुइसी यो बिचमा किन म 12 घर घुमाएँ भने यस्तो हुन्छ नि त बाहुला, यो अलिकति गुमुक्क परेर जान्छ, यस्तो हुन्छ यो यस्तो यस्तो हुन्छ, यस्तो गुमुक्क परेको हुन्छ, यस्तो हुन्छ। त्यही भएर म 12 घर बढाउँछु। 12 घर बढाउनुलाई अब यहाँबाट सुल्टै सुल्टो जान्छ होइन, एक घर परेँ होइन। अब म के गर्छु त यहाँ, सरी म यहीँदेखि म बढाएँ ए यसमै। अब के गर्ने त, यो तल्लो उसमा भागबाट यसरी बढाउने। यो सुल्टो भागमा बढाइयो भने अनि यो गरेको भाग पनि देखिँदैन नि त। यसरी यसरी चिसोले मलाई एकदम सताइरहेछ। अब यो उल्टो भाग चाहिँ सुइसुई बुन्ने, यसरी सुइसुई बुन्ने। अब यस्तो गर्ने, अब यसमा फेरि यसो गर्ने, यसरी बिचबिचमा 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 बढाउँदै लैजाने। यो उल्टो भागमा नबढाउने, सुल्टो भागमा बढाउने। 4 घर 3 घर यस्तो गरेर मैले चाहिँ यहाँ 3 घरमा बढाएको छु। यसरी तल्लोमा गरेर यो ध्यान दिनुपर्ने, यसमा टिप्ने। यो गरेर जाली पनि देखिएन, यता बढाएको भाग पनि थाहा भएन के, त्यही भएर अब यो म पल्लो छेउ पुर्याइसकेपछि म देखाउँछु। मैले यहाँनिर यो ओल्लो छेउ आइसकेको छु यो अन्तिममा। अब यसलाई पनि म एक घर बढाउँछु यसरी।
अब यो उल्टो भागमा म उल्टै उल्टो लैजान्छु, अनि त्यसपछि काउन्ट गर्छु कति भयो, पुगेन भने फेरि म एक दुईवटा थप्छु। अब यसमा चाहिँ उल्टोपट्टि उल्टै उल्टो जान्छ है, यसमा के गर्नु पर्छ। यहाँनिर कति घर भयो भने नि 8 घर पुगेन, यहाँ मैले 4 घर पुगेन, 8 घर बढाएछु, अब 4 घर पुगेन। 4 घरमा अब मैले के गर्नु पर्यो त, यहाँ बिचमा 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 यसरी चाहिँ मैले 4 घर बढाउनु पर्छ फेरि। अब यहाँनिर मैले यति बुनेँ, अब अघि यसमा बढाएको थिएँ भने अहिले म यसमा बढाउँछु, तर यो सबैमा होइन। यो अब मैले यहाँ एक घर बढाएँ भने अब यहाँ सुई सुई बुनेर फेरि म यहाँ बिचसम्म बढाउँछु। अब यो मैले यहाँ थपिसकेँ 12 घर। यहाँ कति भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21को कति हो 42 घर भयो। अब यसलाई म सुई सुई बुन्छु, अनि यहाँनिर 6 लाइन 7 लाइन बुनिसकेपछि यता एक घर यता एक घर बढाउँछु र अनि म यस्तै 17 इन्च पुगेपछि कसरी काखी घटाउने म हजुरलाई देखाउँछु। यो सादा भाग त हजुरलाई देखाउनु पर्दैन होला, र छेउमा कसरी बढाउने भन्ने कुरो पनि मैले योभन्दा अगाडि पनि स्वेटरमा लगाइसकेको छु, खासै त्यो पर्दैन जस्तो लाग्छ। त्यही पनि म यहाँ यति 4-5 लाइन बुनिसकेँ। अब यहाँ म एक स्टेप चाहिँ हजुरलाई देखाउँछु है बढाउने। अरूमा पनि देखाएकै छु भनेको थिएँ, तर यसमा पनि म थोरै देखाउनु मन लाग्यो, यसमै बढाउने यसो गर्ने। अब यता एक घर बढ्यो भने यो सँगसँगै उता पनि बढाउनु पर्छ। यसरी यसरी यसैमा गभेर एकलाई दुई बनाउने, यसैमा बढेको। यति मात्रै एक स्टेप हो मात्रै देखाएँ, यता र उताको दुइटैतिरको म देखाउँछु होइन। यसलाई यसो गर्छु, यसरी बुन्छु, अनि यहाँ यस्तो गर्ने, यतापट्टि बढाउने हो नि त, यसो गरेर यसरी। अब म काखी घटाउने मात्रै देखाउँछु, यति नै, भिडियो लामो हुन्छ। यो बाहुला बुनेर सकेँ। अब यहाँ कति इन्चको बुनिसक्यो भने नि म नापेर पनि देखाउँछु, 17 इन्च भयो। अब 17 इन्चमा चाहिँ अब यहाँनिर म एक चार चार घर घटाउँदै 4 3 2 1 गरेर म यता 10 घर यता 10 घर घटाउँछु। घटाउने तरिका योभन्दा अगाडि पनि स्वेटरहरूमा पनि देखाएको छु, यसमा पनि म थोरै अब यो दुईटालाई एकैचोटि बुनेँ, यसो गर्ने, एक घर घट्यो, 1 2 3 4, 4 घर घट्यो। अब यहाँनिर म सुई सुई बुन्दै लैजान्छु। यहाँ चाहिँ अन्तिममा सरी मैले यहाँ गर्नुको देखाउनु बिर्सेछु मैले। यो माथि चाहिँ 60 घर छ है। अब यहाँ मैले 4 घर घटाइसकेँ। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, यो 28 भयो। यहाँ 4 30, 30 दुना 60 घरको छ। मैले अघि भन्नुपर्ने मैले बिर्सेछु। अब यो म सुई सुई बुन्छु, म उताबाट पनि घटाएको म देखाउँछु। अब यो केही छैन। अब यताको साइडमा पनि म 4 घर घटाउँछु। यो उल्टोपट्टिबाट पनि, उताको भागमा उल्टोपट्टिबाट घटाइयो, यताको उल्टोपट्टिबाट घटाइयो। एक घर घट्यो, 2 3 4, 4 घर घट्यो। अब सुई सुई फेरि म बुन्दै लैजान्छु। सरी यहाँ अलिकति अल्झ्यो। अब यहाँ म सुई सुई बुनेर अर्कोपट्टि फेरि अब यहाँ म अन्तिममा आइसकेँ। यस्तो गरेर अब यसलाई नटिपिकन नबुनिकन यसरी सार्ने। यसमा यसरी सार्यो भनेदेखि यो यहाँनिर कन्ठे बस्दैन। यसरी मेसो राम्रो यस्तै मेसो रहन्छ, नत्र भनेदेखि यहाँ कतर्ने हुन्छ। अब फेरि सुई सुई लैजान्छु। यता पनि 3 घरै घटाउँछु। अनि त्यहाँदेखि 2 1 गरेर सकेर पुरै बन्द गरेको म भिडियो लगाउने छु हैन। अहिले नै यो 3 घर बन्द गरेपछि म सुई सुई बुन्छु। 2 भयो, यो 3 गरेर सुरु गरेको छु। अब म सुइसी बुन्छु। यहाँ सकेँ, यता 4 3 2 1 गरेँ, यता पनि 4 3 2 1 गरेर सकेँ। अब यो बाँकी भाग चाहिँ के गर्छु भने नि म यसो गर्छु, यो पुरै बन्द गर्ने हो नि त, यसलाई त यस्तो गर्ने, यसरी चाहिँ यो गरेर टिप्ने, फेरि यसो गर्ने, यसो गरेर म पुरै बन्द गर्छु। मैले सकेँ। यहाँ अब यो बन्द पनि गरिसकेँ। अब यहाँ म धागो काटिदिन्छु होइन। अब म यो सकेर यो चाहिँ मेरो बाहुलाको यो भाग 2 हो होइन, मैले दुइटै सकेँ। हजुरलाई कस्तो लाग्छ मेरो बाहुला? हजुरलाई यदि मन परे कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। म अब यो यसरी यो ठाडो भाग सिलाएको र गला टिपेको अर्को भागमा देखाउने छु। यो मेरो भाग यति नै। भाग 1मा चाहिँ मैले हाइनेकको गला कसरी काट्ने भन्ने सम्बन्धीमा लगाएको छु। भाग 2मा यो बाहुलाको कसरी कति घर लगाउने, कसरी घर बढाउने, छेउछेउमा कसरी बढाउने भन्ने सम्बन्धीमा लगाएँ र यहाँ कसरी यो काखी घटाउने भन्ने कुरोमा। अब भाग 3मा चाहिँ यो ठाडो भाग सिलाएर गला टिप्ने भाग म देखाउँछु हजुरहरूलाई। हस् त, आजलाई यति नै। अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै, बाई बाई।